लामो समय भयो, तर पनि आज परमेश्वर यस स्थानमा फर्स्ट टाइम चुन्नु भएको छ गवाईको निम्ति। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाममा। ईश्वर मैले आफ्नै कारणले चिनेको हो, होइन, ताकि सुसमाचार सुनाउनु हुने मेरो मम्मी आज जुन जस्तो स्थानमा भए पनि, संसारमा नरहे पनि परमेश्वरको साथमा हुनुहुन्छ, परमेश्वरको हातमा हुनुहुन्छ। जसरी मैले आज ईश्वरको महिमा गरिरहेको छु, त्यसै गरी परमेश्वरको साथमा महिमा गरिरहनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त मैले योभन्दा लगभग 6 वर्ष अगाडि ईश्वर चिनेको हो। तब कि म ईश्वर चिन्दा यस्तो अवस्थामा परमेश्वरलाई चिनेको थिएँ कि जुन अवस्थामा म उमेरले त्यो टाइम सानो थिएँ, 20-21 वर्षको उमेरमा मैले परमेश्वरलाई चिनेको थिएँ। त्यो टाइममा म कुलतको लतमा थिएँ। कुलत पनि म यति धेरै थिएँ कि लाग्थ्यो मेरो जिन्दगीमा त्यो चिज बिना म बाँच्न सक्दिनँ होला, आखिर म मरिहालेँ भने पनि मेरो मम्मी हुनुहुन्छ, मेरो मम्मीले रुनु होला, कराउनु होला, मम्मीलाई दुःख हुन्छ, मसँग थोरै ऋण छ, यो ऋण तिरेर सकेपछि चाहिँ म मरेँ भने पनि मेरो मम्मीलाई कसैले गाली गर्दैन होला, मेरो मम्मीलाई कसैले नराम्रो भन्दैन होला। मेरो मनमा यति मात्रै लाग्थ्यो, जब यो ऋण तिरेर सकेँ भने त म मरे पनि मलाई केही हुँदैन भन्ने मेरो मनमा लाग्थ्यो। तब त्यसै बावजुद मलाई मेरो मम्मीले सुसमाचार सुनाउनु भयो, बाबु त्यहाँ गयो भने राम्रो हुन्छ, जानुपर्छ भनेर पठाउनु भयो। तब जुट्दै गएँ, त्यो सबै कुराहरू परमेश्वरले दूर गराउनु भयो, होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। तब महिमा गर्दै गएँ, महिमा गर्दै जाँदाखेरि पनि यति धेरै अवरोधहरू थिए, यति धेरै समस्याहरू थिए। तब महिमा गर्दै गर्दै बिहे गरियो। बिहे गरेपछि पनि शैतानले यति धेरै जे गरे पनि म असफल थिएँ, जे काम गर्थेँ बिजनेस गरेँ त्यसमा पनि असफल थिएँ। यति धेरै 14-15 लाख रुपियाँ ऋण पुगेको थियो। अब ऋण तिर्न सक्ने विकल्प थिएन। ब्याजले साउबाट त कुरै छाड्नु, मेरो ब्याजको पनि स्याज, स्याजको पनि स्याज 1 लाख लिएको ठाउँमा 3 लाख पुगिसकेको थियो। त्यो अवस्थामा दुष्ट शैतानले पुऱ्याएको थियो। तब जब मेरो मम्मी मबाट टाढा हुनुभयो, त्यस समयमा मेरो भिजा लाग्यो, होइन। जबकि म मेरो मम्मीको काममै थिएँ। तब काम सकिएको लास्ट दिनमा 13 दिनको दिन मैले जहाँ इन्टरभ्यू दिएको थिएँ, हरेक ठाउँमा इन्टरभ्यू दिएको थिएँ, तर मेरो कहीँ पनि सक्सेस भएको थिएन। तब 1 महिना पनि नपुग्दै त्यहाँबाट फोन आयो कि तपाईँको भिसा आएको छ, तपाईँ जानुपर्छ भनेर। होइन, के टाइममा अब के सोच्ने, के गर्ने, के नगर्ने केही पनि थाहा थिएन। जब मैले मेरो बुवालाई, बुवा मेरो भिजा आयो भनेर मैले सुनाएको थिएँ, त्यो टाइममा मेरो बुवा पुरै होपलेस हुनुभएको थियो। तर पनि ठिक छ ईश्वर तपाईँ हुनुहुन्छ, जाने त जानु भइसक्यो, त यत्रो लामो सङ्घर्षपछि मैले अर्को एउटा रोजगार पाएको छु परमात्मा, यसलाई त मैले गुमाउनु हुँदैन भनेर ईश्वरसँग मागेँ। तब त्यो साथमा त्यो टाइममा मैले मन बलियो बनाएर गएँ। त परमेश्वरले 2 वर्ष पनि नपुग्दै त्यो 14-15 लाख रुपियाँ ऋण ब्याजसम्म पुरा क्लियर गरेर सक्ने परमेश्वरले बनाउनु भयो, होइन। तब हामी असल मनले कर्म गऱ्यौँ भने पक्कै पनि त्यो कर्म गरेको फललाई परमेश्वरले खेर जान दिनुहुन्न। जबकि कर्म नगरिकन फलको मात्रै आश गऱ्यो भने पनि पाइँदैन। तब हामीले जति कर्म गर्छौँ त कर्म गरेको फललाई परमेश्वरले खेर जान दिनुहुन्न। अझ त्यो कर्म जति मैले कर्म गरेको थिएँ त्यो कर्म आज परमेश्वरले पुरा गरिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा, होइन। त्यो टाइममा जब कि म घर छोडेर जान नसक्ने अवस्थामा थिएँ, मेरो मम्मी त्यस्तो उमेर भएर बिरामी भएर पनि होइन, गाउँमा बस्नुहुन्थ्यो। गाउँमा हुँदाखेरि थोरै लड्नु भएको, लडेर यो खप्परमा चोट लागेको थियो, तर त्यही चोटले मेरो मम्मीको ज्यान लियो, होइन। जबकि हामीले रात रात केएमसी हस्पिटल ल्याएर राखेको थियौँ, तर एक हप्ता एक रातमा 4 लाख रुपियाँ पैसा त सिद्धियो, तर मम्मी फर्किनु भएन। तर पनि नफर्के पनि आज परमेश्वरले त्यो जिन्दगी मेरो त्यो मम्मीको माया, होइन, मेरो मम्मीको तिर्सना मेरो मम्मीले गर्ने प्रेम मेरो बुवाबाट पाएका छौँ। त्यो खुसी, त्यो आनन्द आज मेरो बुवाले हरेक समय पुरा गर्नुभएको छ। मम्मी नभए पनि म छु है, तिमीहरू नडराऊ भनेर हमेसा साथ दिनुभएको छ। कहिले पनि त्यो मम्मी घर फर्केर आउँदाखेरि आज 2 वर्ष भयो म बाहिर थिएँ, 2 वर्षको बिचमा घर फर्केर आएँ। तब आउँदाखेरि लागेको थियो घर कसरी जाने होला होइन, त्यो घरमा मम्मीलाई देखिरहेको कसरी घर फर्केर जाने होला जस्तो लाग्थ्यो। तर आज परमेश्वरले साथमा बुवाले त्यो कमी हुन दिनु भएन। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हामीलाई भन्दा पनि यति कठोर मन, हामीलाई सम्झाउने बुझाउने, यस्तो गर्नुपर्छ, यस्तो हो तिमीहरू यस्तो गर्नुपर्छ भनेर हमेसा बाटो देखाउनु हुने मेरो बुवाजीलाई पनि म एकदमै शिर झुकाई नमस्कार गर्न चाहन्छु। ताकि आज म जहाँ छु जे छु, म जति स्ट्रङ भएर अघि बढ्न सकेको छु, मैले जति मेरो कामहरू गर्न सकेको छु, मेरो बुवाको कारणले आज मैले गर्न सकेको छु। यदि बुवाले यति खडा नभइदिनु भएको थियो भनेदेखि मेरो जिन्दगी, म परिवारको जेठो सदस्य, मैले सबै मेरो भाइहरूको बिहे भएको थिएन, एउटा भाइको भएको थियो, तर भाइ काठमाडौँ बस्थ्यो, भाइ बुहारी नै काठमाडौँ बस्छन् होइन। तर सबै मैले व्यवहार हेर्नुपर्ने थियो। तर मेरो बुवाले सबै जिम्मेवारी म लिन्छु, तँ जा भनेर पठाउनु भयो र आज त्यो जिम्मेवारी बुवाले लिइरहनु भएको छ। आज म आफ्नो तरिकाले जिन्दगी जिउन पाएको छु, म खुसी भएर हिँड्न पाएको छु होइन। यसको लागि पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। जबकि सुन्नुभयो होला, कतिले गवाई सुन्नुभएको छ, मेरो बुवा रुखबाट लड्दाखेरि यो पछाडिको हाम्रो 4वटा करङ भाँचिएको थियो। यो करङ हुन्छ, 4वटा करङ भाँचिएको थियो। म्यामको पासमा बुवाले त्यो रिपोर्टै ल्याएर देखाउनु भएको थियो होइन। 4वटा करङ भाँचिएको थियो। डाक्टर आफै जिल खानुभयो, ताकि त्यो करङ भाँचिँदा पनि बुवा हस्पिटल आउनु भएन। ठिक छ ईश्वर, तपाईँले बनाउनु भयो, दुष्टले बिगार्यो, बनाउनेवाला त तपाईँ हुनुहुन्छ नि। मैले हस्पिटल गएर पैसा खर्च गरेर हस्पिटलको बेडमा म बिजोग भएर बस्नुभन्दा पिता म तपाईँसँगै रहन्छु, तपाईँको साथमा बस्छु, तपाईँको भजन गाउँछु, तपाईँको प्रार्थना गर्छु, तपाईँको आराधना गर्छु। परमात्मा जसरी उठाउनुपर्छ तपाईँले उठाउनुहोस् पिता भनेर ईश्वरसँग माग्नुभयो, ईश्वरसँग तल्लीन रहनुभयो। तब कि लडेको केही समय पछाडि 2-4 महिना पछाडि एकचोटि चेकअप त गराउनु पर्यो भन्ने मन लागेछ। सायद परमेश्वरले तेरो लागि मैले यति ठुलो गवाई दिएको छु, तैँले त्यो गवाईलाई देख्दैनस् भनेर त्यो मनमा प्रश्न दिनुभयो परमेश्वरले। तब कि त्यो मनमा त्यो प्रश्न लिएर हस्पिटल आउनुभयो। हस्पिटल आएर भिडियो एक्सरे गरेर हेर्दाखेरि डाक्टर आफै जिल खानुभएछ। बुवा तपाईँ कसरी बाँच्नुभयो? तपाईँ लडेको ठाउँमै ठाउँको ठाउँ मुटु फुटेर मर्नुपर्ने मान्छे, त्यति भएन, तपाईँ जिन्दगीभर अपायक भएर बाँच्नुपर्ने मान्छे, तपाईँ चाहिँ कसरी खडा हुनुभएको छ? तपाईँ के गर्नुहुन्छ, तपाईँ के खानुहुन्छ, यस्तो तन्दुरुस्त हुनुहुन्छ भनेर डाक्टर आफै चिल भर्नुभयो होइन। तब कि त्यो फुटेको चारवटै सिसा जस्तै फुटेको करङ परमेश्वरले जस्ताको तस्तै बनाएर जोडिदिनु भयो। एउटा पनि त्यो फुटेको सिसा जसरी फुटेको सिसा जसरी फुटेको त्यो करङहरू एउटा पनि कहीँ बिग्रिएको छैन, एउटा कहीँ गएर जोडिएको छैन, कुनै मासुमा छालामा कहीँ गएर जोडियो, जस्तो पहिला थियो त्यस्तै परमेश्वरले बनाउनु भयो। त्यस कारणले बिग्रियो भने बनाउनेवाला ईश्वर हुनुहुन्छ। हामी आफैले बनाउन लाग्यौँ भने, हामी आफै बनाउँछौँ भनेर लाग्यो भने चाहिँ बिग्रिने रहेछ। त्यही भएर कहिले पनि केही काम गर्दाखेरि हामी भएन भनेर नआत्तिनुहोस्। म विदेश जानको लागि 4 वर्षदेखि धाइरहेको थिएँ, कति मेन पावरले पैसै खाइदियो, तर पनि ठिक छ ईश्वर, त्यो तपाईँको योजना होइन। तर पनि जुन दिन ईश्वरले चुन्नुहुन्छ, कति पैसा तिरेर जान्छु भनेर हिँडेँ, तर पनि पाएन। जबकि परमेश्वरले त पैसा तिरेरै जान पर्दैन, त फ्रीमा जा भनेर फ्री इन्टरभ्यू दिएँ, त्यहाँ नाम निस्केर आज परमेश्वर त्यो ठाउँमा पुर्याउनु भयो। एकदम राम्रो छ त्यहाँनिर, न कामको भारी छ, न कम्पनीमा प्रेसर छ, आनन्दले परमेश्वरले काम दिनुभएको छ, काम गरेको छ। आज परमेश्वरले यो जिन्दगी, यो खुसी, यो आनन्द आज परमेश्वरले दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसैले त परमेश्वरले भन्नुभएको छ नि, तिमी मागेर थाकौला तर म दिएर थाक्दिनँ। साँच्चीकै आज लाग्छ मलाई, साँचमा परमेश्वरले यो बोलेको वचन, दिनुभएको वचन यत्तिकै भन्नुभएको होइन रहेछ। हाम्रो जीवनमा हामीले प्र्याक्टिकल गर्न पर्ने रहेछ।
हामी आज माग्छौँ, भएन, म ईश्वरको महिमा पनि जुटेँ, भएन, मैले गर्नुपर्ने सबै विधि विधान सबै पुरा गरिसकेँ तर पनि भएन। कहिले पनि नआत्तिनुहोस्। म आत्तिएर भागेको थिएँ भने सायद म कहाँ पुग्थेँ होला। मैले ईश्वरको महिमा गरेको मान्छे, मलाई त परमेश्वरले सब कुरा दिनुपर्ने हो नि, होइन र? मैले यत्रो सङ्घर्ष गर्नुपर्थ्यो त म बाहिर जानको लागि कति ठाउँबाट मेन पावर धाउँदा धाउँदा 4 वर्ष बितेको थियो। तर अन्तिममा परमेश्वरले बिना लगानी कि ताकि मैले पासपोर्ट बनाएको पैसा सुद्धा रिटर्न दिने ठाउँमा गएर परमेश्वरले पठाउनु भयो, होइन? जबकि उहाँहरूको सिस्टम के भने चाहिँ 1 महिना भित्र बनाएको नयाँ पासपोर्ट, जस्तो अझै इन्टरभ्यू चलिरहेको छ, मेरो 1 महिना मात्रै पासपोर्ट बनाएको पुग्यो भने चाहिँ पुरा पैसा दिनु, जति पासपोर्ट बनाउँदा लागेको छ त्यो पुरा पैसा दिनुहुँदो रहेछ। यदि पुरानो पासपोर्ट छ भने चाहिँ 5000 दिनुहुने रहेछ, होइन? उहाँहरूको सिस्टम होला त्यो कम्पनीले दिने पैसा। म आएको गएको गाडी भाडा खाएको बसेको सबै पैसा कम्पनीले दिँदो रहेछ। कि परमेश्वरले मेरो लागि त्यति राम्रो ठाउँ, त्यति योग्य ठाउँ चुन्नु भएको रहेछ। म अरू ठाउँ खोज्दै हिँडेको थिएँ, माग्दै हिँडेको थिएँ, तर माग्नेसँग पाएन। परमेश्वरले चुनेको थिइनँ, त्यहाँ जा है भनेर पठाउनु भयो, त्यहाँ परमेश्वरले दिनुभयो, होइन? त्यस कारणले जे हुन्छ राम्रोको लागि हुन्छ, जे परमेश्वरले दिनुहुन्छ त्यो राम्रोको लागि गर्नुहुन्छ। त्यसकारण कहिले पनि नआत्तिनुहोस् कि समस्याभन्दा हामी ठुलो होइनौँ। समस्या त शैतानले बनाएको हो नि, हामीलाई त परमेश्वरले बनाउनु भएको हो। त्यस कारणले समस्यालाई देखेर कहिले पनि मन सानो नबनाउनुहोस्। समस्या त मभन्दा पनि ठुलो रहेछ। हामी त समस्याको लागि त केही पनि होइनौँ। आज त जति हाम्रो शरीरमा समस्या आउँछ त्योभन्दा हजारौँ गुणा बढी त परमेश्वरले आशीर्वाद दिनुभएको हुन्छ, होइन? म बाहिर आउँदाखेरि पनि मेरो शरीरमा जब कि म पहिला जुन समस्यामा ग्रसित थिएँ कि मलाई एलर्जी थियो सुरुमा, त्यो एलर्जी फेरि आएको थियो। तब परमेश्वरसँग माग्दै गएँ, ठिक छ ईश्वर, दुष्ट आत्माले फर्काउन खोजेको थियो होला कि म यस्तो अवस्थामा पुगेको थिएँ कि मेरो त्यो एलर्जीले त्यहाँ काम गर्नै नसक्ने अवस्थामा पुगेको थिएँ, पुरा रातभरि सुत्न सक्दैन थिएँ, त्यस्तो बनाएको थियो। तब परमेश्वरसँग माग्दै गइयो, परमेश्वरसँग माग्दै गएँ, त्यो समस्याद्वारा पनि परमेश्वरले आज छुटकारा दिनुभयो। शैतान त चाहन्छ ऊ बिग्रेको हेर्न चाहन्छ, ऊ भत्किएको हेर्न चाहन्छ, ऊ नाश भएको हेर्न चाहन्छ, तर हाम्रो पिताले उसले जति बिगार्न खोजे पनि हाम्रो परमात्मा परमेश्वरले हजार गुणा बढी अगाडि सपारेर लानुभएको हुन्छ, होइन? यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरो गवाहीले सम्पूर्णलाई दबाई भइसक्यो र सम्पूर्णको गवाहीले मलाई दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।